यति राम्रो भएर माइत गयो कि। अनि घर भेटी आन्टीको खुवाएँ।
यो
अँ त नि चटपटको के टेस्ट हुन्छ त? अमिलो नखानु न अङ्कल। मलाई अमिलो अलिक कम भयो। आहा बेबी आएको रहेछ। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। र आज हाम्रो घरको अगाडि चाहिँ पानीपुरी चटपट आएको रहेछ। ठ्याक्क टाउको दुखेको बेलामा चट्ट हाम्रो अङ्कलले लिएर आउनुभएको रहेछ यता। यो के अङ्कल? यो
यो चटपटको मसला,
ओहो, यही हो कि माथिहरू देखेर झरेको म।
आइटम मसला त्यो सादा खानेलाई यो छ।
ए ए ल आइहाल्नु आन्टी। भर्खरै सुरु गर्नुभएको कि पहिल्यैदेखि अङ्कल?
भर्खर
ए ल ल ल, आजै त होइन होला?
नयाँ नयाँ।
आजै हो।
ए हो, ल ल ल अङ्कल, ल सुरुमा मेरो भिडियोबाट उद्घाटन भयो अङ्कलको पसल। आन्टी ल कता जानु? ल आउनुहोस् है छिटो।
पनि दिनुपर्छ त्यो उसको 30को नभए त्यस्तो गर्नुहुन्न। गाउँठाउँमा त 20को 10को।
20को 10को दियो भने त टोपी हल्लाउनु पर्छ।
ए बापा, के अरे टोपी हल्लाउँछ हौ। ए के जस्तो नगरे गुरुङले त बच्चाहरूलाई त त्यस्तो होइन।
नेपाली आइटम
बच्चाले त 10को दुइटा नि खाना खोज्छन्।
छ नि त बच्चाहरूको लागि यहाँ।
ए हो,
ए हो, त्यो ढुङ्ग्रो खाम बरु भाइ म त।
ल म त छोरीको लागि प्लेट ल्याउँछु, भित्रै लगेर खालान्। बाहिर प्लेट फेरि छिटो छिटो हालिदिनुपर्छ। अनि आज चाहिँ टाउको दुखेर साथीहरू यस्तो भयो नि, यस्तो भयो साथीहरू, कुरै नगरौँ। छ्या, के साह्रो टाउको दुखेको मलाई फेरि। मेरो छोरीलाई यसमा दिनुहोस् भनेर पानी पनि यसमै थाप्नु पर्यो। अनि यो मेरो क्यामेरा फेरि जहिले फुट्छ कि पछाडि के भएको होला। के दिनुभयो आमी?
भाषा छैन।
ल भासी त राम्रो हुन्छ त, इन्डियामा खान्छन् बासी त।
इन्डियामा खान्छ।
के चिज? के अरे ढुङ्ग्रो
यो ढुङ्ग्री हो कि? मेरो नानीलाई यसमा हालिदिनु है, हजुरलाई छिटो जानुपर्छ होला।
भानी?
हजुर
उता आन्टीले पनि बनाइदियो क्या।
के भन्नु?
ल aunty,
ए hi hi guys, त्यति भन्नु जाने है।
hi guys भन्ने चाहिँ त्यही हो। मलाई चाहिँ खाउ खाउ लागेको थियो यो देख्दा। चटपटको अरे अङ्कल त्यो।
हजुर, चटपट होइन, पानीपुरी पनि हालिदियो भने हालिदिन्छु, केही फरक पर्दैन।
ल मलाई यही हालेर चटपट बनाइदिनुहोस्। ए होइन, पानीपुरी त बच्चालाई हो। हातमा लाउने पन्जा भए अङ्कल कस्तो राम्रो देखिन्थ्यो।
खाने ढुङ्ग्रो
भएसम्म पन्जा लाएर हिँड्नु। अब आज सुरु भइसक्यो अरे, अब फेरि फेरि आउँदा यसो पन्जा लाएर।
पछाडिबाट पो जानु लाग्यो। तिनवटा खायो गुरुङ, छवटा भनेपछि म तिनवटा खान्छु हेर्दै। खानुहुन्छ दिदी? खानु क्या?
मैले तेलमा फ्राई।
अच्छा किन?
बिपी सुगर बढी छ, त्यही भएर अलि ओइली चिज खानुहुन्न क्या।
ए
तपाईँलाई छैन आन्टी बिपी सुगर केही?
केही छैन।
अँ म त नखाने आन्टी,
खाऊ के?
यस्तो खामखाम हुन्न क्या मलाई ढुङ्ग्रो।
नुन भन्छ चल्छ कि जस्तो लाग्छ ढुङ्ग्रोमा। होइन, कुनैमा कम हुन्छ।
मेरो छोरीलाई फेरि खानेकुरा यति छिटो देख्छन् नि, कति छिटो देखेर माथि आउनु त मम्मी पानीपुरी आएर।
अब यहाँ तपाईँको छोरीले देख्छ, ओ तल गयो भने फेरि उसको गोरेको कि।
अर्को दुइटा किन झिक्नु भएको त?
अँ
झिक हालिदिनुहोस् त पनि।
कहाँबाट ल्याएको?
ल जाऊ छोरा भित्र जाऊ।
मेरो यो अहिले नयाँ हो, फुटी गएको खाने भने पानी
ल भित्र जाऊ, आमाले लगिदिनुहुन्छ। हजुर ऊ गरिदिनु त, 50को चटपट बनाइदिनु त पानीपुरीको पानी।
उता मकै हेर्दै आएछ।
त्यो पानीपुरी के?
किन्नु भनेको त मलाई भनेको थिएन, मैले त ढुङ्ग्रो खान्छु भन्छ।
को मिठो पाइन्छ मकै?
अनि
त्यो पनि
अस्ति नै त खुब मिठो।
कतिको दिनुहुन्छ?
योलाई खोजेको आइज ढुङ्ग्रो उस खाना, पानीपुरी खाना आइज।
गयो एक गिलास पानीपुरीको पानी। ल साथीहरू त फेरि मकै आएछ, कस्तो मकै आएको रहेछ हेरौँ। 100को 7वटा
हजुर हेर्नु मकै
यस्तै यस्तै रोजेर दिनुहोस्।
ए भयो
अनि आफै रोप्ने हो क्या?
रोज्न पाइन्छ अरे के?
यहाँ फेरि म क्यामराम्यान भएको त्यही भएर। आउनु त मम्मी रोज्नु त।
खै यसो गर्नु त।
मकै
हामी रोप्नु कि
एक नम्बर मकै छन्। यति यति ल्याएको थियो, अहिले फुपू बेचेर आएको होइन, आजको हो।
आजको हो।
आजैको हो।
आएन भने केही पनि हुन्न, यो तपाईँको ब्याग छिन्न लाग्यो दाइ।
आजको
छिने त घर अघि छिने त हो नि त फेरि।
यो त आउँछ नि भरे होइन बाहिर।
अँ
यो नि खानु त कति मिठो छ मकै आज।
दाँते छ त यो त।
खै होइन कि दाँत यो मोल पानी नमिलेर हो यस्तो हो नि।
हो त्यो मौका नमिलेको दाँत
कोही पोलेर 40 रुपियाँमा बेच्छन् एउटा घरमै मन मरेर खानु न समात्नु टुट्छ कि प्लास्टिक।
अँ त्यो त हो। हस् ल छोडिदिनु त मम्मी, साट्नु त लिनु त पैसा दिनु भएन होइन एउटा यस्तो यत्रो मकै लिएर हिँड्नु, एउटा यस्तो दिनु भने दिनुहुन्न। यता मेरो लागि चटपट बन्दैछ।
पिरो कम भएछ भने भन्नु होला, हरियो खुर्सानी काटेर दिन्छु।
हस्
नुन कम पिरो रहेछ गाह्रो गुरु।
यो मसला अलि लगाइदिनु होला यो कालो।
कालो मसला ठुलो हालेको 2 चम्मच हाल्दा।
रोक्नु, म प्लेट लिएर आउँछु अङ्कल। त्यसमा घरबेटी आन्टीको खुवाइ
किन
मिठो
नुन कम रहेछ रे?
अमिलो यति बढी राख्नु होला अङ्कल उसमा पानीमा होइन?
अमिलो कम छ?
अँ
ल त्यो पनि
अङ्कललाई चटपट।
अब बन्छ सादा।
पानी त पिरो। ए
यही त्यही भएर नखाएको
ओ पिरो केमा रहेछ केमा छ?
तिम्रो त सबै हालेको
पानीमा त छैन क्या त्यो मसलामा आलुमा। खानु क्या दिदी चटपट?
खान्थे पानी उर्मिको।
चटनीमा।
मलाई अमिलो अलिक कम भयो। अङ्कल तिमीलाई त चटपट लगाइदिनु ल।
होइन के जुठो त खालोखुलो गरिदिन्छु कि, खालोखुलो गरेर ल्याइदिन्छु बिचरा उहाँ जाने मान्छेलाई।
आहा बेबी आएको रहेछ। जाऊ भित्र, आमालाई प्लेटमा हालिदिनु भन। मेरो छोरीलाई फेरि पानीपुरीको पानी चाहिएर। यो आन्टीको मुख खाली पनि छैन, के खाने भन्दा छटपटी त्यही प्लेटमा हालिदिनु पनि पोख्छन्।
15मा हो।
अङ्कललाई स्पेसल कभर चटपटको पिठोको जस्तो छ है। ल साथीहरू, अब चाहिँ मम्मीको रुम सरसफाइ गर्नलाई सबै कुरा लिएर उपस्थित भइयो। मम्मी चाहिँ यता गोडगाडमा हुनुहुन्छ, यहाँ चाहिँ मम्मी रुम सर्दै हुनुहुन्छ। रुम हेरेर फिक्स भयो। अब यहाँनिर गोडगाड पहिला धुम त आउनु, अनि ए त नि फेरि यहाँ मोटर कता छ मलाई पनि थाहा छैन। मेरो सामग्रीहरू यहाँ राख्नु पऱ्यो मेन त, पिउनको लागि पानी। अनि यो चाहिँ मेरो मम्मीहरू बस्ने रुम है, उहाँ चाहिँ घरबेटीहरूको फोटोहरू छ। अनि त्यसपछि यो हल, अनि सायद एउटा रुम युज गर्नुहुन्छ। अनि उतापट्टिको फेरि अलिक पुरानो घर छ त्यता, त्यो चाहिँ पुरै युज गर्ने, त सबैलाई घर युज गर्ने। यहाँ गोडगाड पार्न छ, यो चाहिँ पुरै युज हुन्छ। अनि त्यही हो साथीहरू, गोडगाड गर्छौँ। अब यो चाहिँ कताको मोटर हो थाहा छैन। ल साथीहरू, उताको चाहिँ रुम सफा अलिअलि भएछ, उताभन्दा नि मेन यता छ सफा गर्नुपर्ने।
यो कुचो किन ल्याएको सपना अर्को येलोबाट के आउनु सक्छ।
त्यसपछि माथिको धुलो झारझुर हुँदैछ। यता चाहिँ किचन। अब यसलाई मैले चट्ट सफा गर्छु, तपाईँहरूलाई लास्टमा देखाउँछु। ल साथीहरू, बल्ल बल्ल मोटरमा पानी आयो। अब सरफ पानी लाएर हामीले यहाँनिर चट्ट लाएर धुन्छौँ। झाडु लाएर चाहिँ यत्तिको भइसकेको छ। अब यसलाई सर सरफ पानीले माथि माथिदेखि धुन्छौँ, हेर्नुहोला।
ल साथीहरू, ओ my God, के छ वर्षाजी, भाग्यमानी भए, ठुली भएन होइन, हात भए भयो। ऊ कस्तो राम्रो भएर गयो कि नि त, हेर्नु त साथीहरू। सामान लिएर सेट गर्नु भएछ। म फेरि हस्पिटल गएको थिएँ साथीहरू, हस्पिटल गएर भर्खरै फर्किँदैछु। अब मम्मी चाहिँ यहाँ सामानहरू मिलाउँदै हुनुहुन्छ, अब दुध उमाल्नुहुन्छ, पूजा गर्नु। ज्वरो आयो नि, सामान यता मिलाइसक्नु भएछ, त सिलिन्डरहरू पनि जोइन भएछ सबै। त्यही साथीहरू, अब मम्मीले पूजापाठ गर्नुहुन्छ, हेर्दै गर्नु होला। म त्यो चाहिँ देखाउन सक्दिनँ चाहेर पनि, किनभने मेरोमा स्टोरेज फुल भएर यति गाह्रो भएको छ। त्यसैले भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा। सबैजनालाई बाई बाई।